छान्की भए पनि यो बित्पाते भइसकेको, यो सेल दिएको थियो, सेल पनि यसरी काटेर यसले यो निक्लेर उडानमा जाने क्रममा यो बर्खाको समयमा पानी परेको हुन्छ अथवा चाहिँ बाहिर जाने क्रममा केहीले चाहिँ रानीलाई चाहिँ आक्रमण गर्यो अथवा एउटा प्रक्रिया हो भनेदेखि समायोजन पनि अर्को चाहिँ प्रक्रियाबाट गर्न सकिन्छ। समायोजन यसरी गरिसकेपछि मौरी पत्रिका यदि राख्नु भएन भने मौरी डाइरेक्ट लहर हालिदिनु भयो भने दुवैतर्फ यसरी मह लगाइसकेपछि मौरीले आफै तलको र माथिको सुँडले खान्छ, एउटाले पार्छ अनि फेरि चाहिँ अर्कोले पनि पार्छ। यसको पहिचान कसरी गर्ने भन्ने कुरा हजुरहरूलाई भन्न चाहन्छु। मौरीको समाधान कसरी गर्ने? अब बित्पाते मौरीलाई सिजन छ भने त अरू घारको चाका दिए। सम्पूर्ण कृषकहरूलाई नमन गर्न चाहन्छु। म रमेश राज पौडेल, सक्षम बी फार्मिङको सञ्चालक। आज हामीले बित्पाते मौरीको समाधान कसरी गर्ने र बित्पाते मौरीलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेका छौँ। बित्पाते भनेको के हो? बित्पाते मौरी तपाईँको कसरी हुन्छ र बित्पाते मौरीको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा हजुरहरूले घार विभाजन गरिसके रानो उत्पादन गर्न केही समय लाग्छ र त्यो समयको उसमा चाहिँ तपाईँको मौरीको रानो निक्लिसकेपछि मौरीले उडानको लागि बाहिर जाने क्रममा रानोको मृत्यु हुने अथवा चाहिँ घारमा प्रवेश नगर्ने भएको कारणले पनि बित्पाते हुन्छ भनेदेखि यदि बित्पाते हुनुको अर्को कारण के हो भन्दाखेरि रानी बनाउनको लागि प्रोसेस गर्नको लागि कोषमा 3 देखि त 3 दिनसम्मको अन्डा छैन भने पनि मौरी बित्पाते हुन्छ। र यसको कारण चाहिँ मुख्यतया त तपाईँहरूले घार विभाजन गर्ने क्रममा रानीको एउटा घारमा राख्नुहुन्छ, रानी चाहिँ नयाँ घारमा राख्नुहुन्छ भने पुरानो घारमा रानी विहीन गर्नुहुन्छ। र हजुरहरूसित अलि धेरै घार छन् भने त त्यो अनुसार पनि फेरि चाहिँ अर्को घारबाट रानी राख्न सकिन्छ भने हजुरहरूसित एउटा मात्रै घार छ र त्यसलाई विभाजन गर्नुभएको छ भनेदेखि त्यो घारमा चाहिँ सक्सेस नहुन सक्छ रानी। त्यो हिसाबले रानी सक्सेस नभएको कारणले बित्पाते हुने हो। बित्पाते भनेको रोग होइन, यसलाई चाहिँ नियमित प्रक्रिया नै भनिन्छ। यदि रानीको अभाव भएको कारणले रानी नभइसकेपछि त्यहाँबाट निक्लिने रोयल जेली कर्मी मौरीले खान्छ र कर्मी मौरी एउटा अविकसित रानी मौरी पनि हो। त्यो हिसाबले त्यो त्यहाँबाट उत्पन्न भएको जुन चाहिँ रोयल जेली उत्पादन हुन्छ त्यो रोयल जेली आफैले खान सुरु गरिसकेपछि उसको ग्रन्थि जुन चाहिँ अन्डा ग्रन्थि हुन्छ कर्मी मौरीमा पनि त्यो ग्रन्थि चाहिँ सक्रिय हुने भएकोले र उसले अन्डा पार्छ। कर्मी मौरी प्रशस्त मात्रामा हुने भएकोले घारमा एउटा दुईवटा नभइकन दुई चारवटा पाँचवटा छवटा पनि सात आठवटा चाहिँ बित्पाते हुन्छ र त्यसरी खाइसकेपछि उसले प्रत्येक कोषहरूमा चाहिँ एउटाले पार्छ अनि फेरि चाहिँ अर्कोले पनि पार्छ। यसको पहिचान कसरी गर्ने भन्ने कुरा हजुरहरूलाई भन्न चाहन्छु। एउटा कोषमा दुईभन्दा बढी अन्डा पारेको छ भनेदेखि मौरी बित्पाते भएछ भन्ने कुरा जान्नुपर्दछ। यो बर्खाको बेलामा हजुरहरूले जेठको अन्तिम असारमा पनि घार विभाजन कति कृषकले घार विभाजन गर्नुभएको छ, त्यो घार विभाजन गरेको मौरी रानी त निक्लियो, हजुरहरूको रानी निक्लेर उडानमा जाने क्रममा यो बर्खाको समयमा पानी परेको हुन्छ अथवा चाहिँ बाहिर जाने क्रममा केहीले चाहिँ रानीलाई चाहिँ आक्रमण गर्यो अथवा चाहिँ रानी घारमा प्रवेश गर्न सकेन भनेदेखि त्यो चाहिँ घारको मौरीले रानी विहीन भएको कारणले त्यो खाना आफै खानेर त्यसपछि चाहिँ बित्पाते सुरु हुन्छ। रानीको अभावमा पनि हुने भयो। यदि भाले लाएर रानी घारमा प्रवेश गरेन भनेदेखि पनि तपाईँको मौरी रानी हुँदाहुँदै पनि कहिलेकाहीँ बित्पाते भएको अनुभव हामीले गरिरहेका छौँ। आज हामीले देखाउन गइरहेका छौँ यो बित्पाते मौरीको समाधान कसरी गर्ने। अब बित्पाते मौरीलाई सिजन छ भने त अरू घारको चाका दिएर पनि यसले रानी उत्पादन गर्न सक्छ भने अहिले सिजन नभएको कारणले रानी निक्लिहालेको खण्डमा पनि भालेको सङ्ख्या अहिले नभएको कारणले हामीले यो मौरीलाई अब मिसाउन गइरहेका छौँ। बित्पाते मौरी कस्तो हुन्छ हजुरहरूलाई हामी देखाउन गइरहेका छौँ र हाम्रो आजको भिडियो भनेको बित्पाते मौरी कस्तो खालको हुन्छ, बित्पाते मौरीलाई कसरी समाधान गर्ने र कसरी मिसाउने घारमा चाहिँ समायोजन, यो बित्पाते एउटा प्रक्रिया हो भनेदेखि समायोजन पनि अर्को चाहिँ प्रक्रियाबाट गर्न सकिन्छ। अनि सिजन लगाइसकेपछि फेरि हामीले घार विभाजन गर्न सकिन्छ। त्यो हिसाबले हामीले चाहिँ यो घार निरीक्षण गर्दैछौँ। यो घारमा त खासै मौरी थिएन, भए पनि यो छोपेर ल्याएको मौरी हो, थोरै थियो, कुमारी रानी थियो, तैपनि यसमा चाहिँ हामीले चाहिँ हेर्दैछौँ। यसमा यो बित्पाते भइसकेको छ। बित्पाते भइसकेको मौरी देख्न सक्नुहुन्छ यो पुरै अब यसबाट निक्लिसकेको, अब यो खान्की छ, खान्की भए पनि यो बित्पाते भइसकेको। यो सेल दिएको थियो, सेल पनि यसरी काटेर यसले यो तलबाट ननिक्लिकन यो माथिबाट काटेको छ। माथिबाट काट्यो भनेपछि यो बित्पाते मौरीले अब यो रानी पनि यसले चाहिँ उ गर्न सक्दैन। यो माथिबाट सेल माथिबाट काटेर मारिदिइसकेछ। र यो बित्पातेको भाले हो जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो ओरिजिनल भाले होइन। यो करिम मौरी अरू छ भनेदेखि यसमा खान्की पनि छ र खान्की भएको कारणले पनि यसमा चाहिँ रानी भाले लाएर आउन नसकेको कारणले यो बित्पाते भइसकेको छ। यसलाई अब थोरै मौरी भए पनि हामीले चाहिँ अर्को घारमा चाहिँ कसरी चाहिँ समायोजन गर्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेका छौँ। यसको समाधान अब हामीले के गर्दैछौँ भन्दाखेरि यो थोरै, धेरै छैन यसमा मौरी, थोरै भए पनि हामीले अर्को घारमा मिसाउने उ गरिरहेका छौँ। यो चाका बित्पाते भनेको यो रोग होइन, यसलाई अर्को घारमा पनि दिन सकिन्छ, किनकि यो मह छ। मह भएको कारणले यसलाई फाल्नु पर्दैन। यो चाहिँ जति पनि देखिएको छ यसलाई नफालिकन अर्को घारमा चाहिँ पनि हाल्न सकिन्छ। यसै गरिकन अब यसलाई मैले यहाँ राख्छु। यो नयाँ रानी थियो, नयाँ रानी भएको कारणले यसलाई चाहिँ ल्याएर यति चाका चाहिँ लगाएको रहेछ, एउटा मात्रै चाका दिइयो पहिला र हेरिएन। यसलाई बेलामा हेर्न पर्ने। भाले यो चाहिँ यो खान्छ, खानालाई खान्छ यो भालेले, तर काम केही पनि गर्दैन। यस्तो खालको भाले निक्लिन्छ यो बित्पाते भइसकेपछि। यति चाका लगाएछ अनि त्यसपछि चाहिँ यो बित्पाते भइसकेको रहेछ। यसलाई समाधान अब यो मौरी थोरै भए पनि यसलाई बचाउनको लागि हामीले अर्को घारमा चाहिँ यसलाई चाहिँ घार समायोजन गर्दैछौँ। रानी भएको घार तलपट्टि राख्ने र माथिपट्टिबाट हामीले यो घारको मौरी चाहिँ त्यसमा राख्न सकिन्छ। आज हामी त्यो राखेर पनि हजुरहरूलाई कसरी राख्ने भन्ने कुरा हजुरहरूलाई प्रक्रियागत रूपमा देखाउँदैछौँ। र हामीले रेडी गरिसकेका छौँ भरे समायोजन गर्नको लागि। समायोजन गरेको पनि हजुरहरूलाई देखाउन गइरहेका छौँ।
अब हामीले यो बित्पाते मौरी मिसाउनको लागि तयारी छौँ। त्यसको लागि चाहिँ हामीले यसमा चाहिँ प्वाल बनाउँदैछौँ, प्वाल पार्दैछौँ।
यसरी पुवाल पारिरहेका छौँ हामीले, देख्न सक्नुहुन्छ। यो पुवाल किन पारेको भन्दा यो मौरीले तलबाट माथि पनि सुँड निकाल्न खोज्छ र माथिको मौरीले तल पनि सुँड निकाल्न खोज्छ। हामीले यसमा दुवैतर्फ यता पनि र तल पनि मह लगाउने गरिन्छ। मह लगाइसकेपछि माथिको मौरीले तलपट्टिको मौरीको सुँडसम्म जोडिन्छ भनेदेखि तलपट्टिको मौरी माथिल्लो मौरीको सुँडसम्म जोडिने भएको कारणले बिस्तारै बिस्तारै यो सुँड मिल्दा मिल्दै तल मह चाड्दा चाड्दै यो चाहिँ यो पत्रिका देख्न सक्नुहुन्छ। यो पत्रिका काटेर उसले त्यहाँ पुवाल बनाएर तलपट्टि रानी भएको मौरी तलपट्टि राखिन्छ भने रानी बिन बित्पाते भएको मौरी माथि राखिन्छ। माथि राखिसकेपछि यसलाई मिसाउन चाहिँ सजिलो हुन्छ। यो पत्रिकाको माध्यमबाट हामीले मिसाउन गइरहेका छौँ। हजुरहरूलाई कसरी राख्ने पनि हजुरहरूलाई बिस्तारै हामी यो देखाउँछौँ है। मौरी भित्र पसिसकेको छ। हामीले यसरी मह यो माथिपट्टि पनि मह तलपट्टि पनि मह दलेर घारभित्र अब राख्दैछौँ। यसरी यो पुवाल बनाइएको थियो र पुवाल बनाइएको ठाउँमा हामीले यसरी मह दलेर अब यसलाई चाहिँ हामी तलपट्टि पनि मह दल्छौँ र माथिपट्टि पनि मह दल्छौँ। हजुरहरूले पनि यसरी नै गर्नुहोला भन्न चाहन्छु। लगभग मौरीहरू सबै भित्र पसिसकेका छन्। म बाहिरी वातावरण यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब मौरी बाहिर हुन्छ, हामी यसमा मिसाउँदैछौँ। यसमा अलरेडी रानीले अन्डा पारिरहेको छ र यो बित्पाते भएको मौरी अब हामी यसमा ल्याएर मिसाउँदैछौँ। यहाँ विष्णु भाइले मिसाउँदै हुनुहुन्छ। अनि त्यसलाई तल यसरी पत्रिका राख्ने। यो प्वाल पारेको पत्रिका छ। यहाँ पनि मह पनि राख्न सकिन्छ। मह राखेर बिस्तारै अब अर्को घार ल्याएर यो माथि राख्ने हो। त्यो पत्रिका थोरै उतापट्टि तान त। अरू बाहिरबाट कतैबाट पनि मौरी निक्लन हुँदैन। अब हामी यो घार ल्याउँदैछौँ। हामीले बिहानै रेडी गरेर राखिसकेका छौँ। यसलाई घारलाई चाहिँ यसरी जुरुक्क उठाएर यसरी ल्याएर यसरी राख्ने। ठ्याक्क ब्यालेन्स मिल्नु पर्दछ। अन्तत मौरी प्रवेशद्वारभन्दा बाहिर अन्तत कतै पनि ननिक्लोस्। त्यो अगाडिपट्टिको चेप्दो हो त्यो। गुड। अब यसरी गरिसकेपछि तपाईँको दुईटा हाम्रो ब्रुड कक्ष यहाँ चाहिँ ब्रुड कक्ष चाहिँ तलपट्टिको चाहिँ अलरेडी चाहिँ रानीले अन्डा पारिरहेको छ भनेदेखि माथिपट्टिको बित्पाते भएको मौरी हो। यो हामीले समायोजन गर्दैछौँ। अब फेरि यो मौरीको गोला तपाईँको असोजको अन्तिम कार्तिकमा विभाजन गर्न मिल्ने हुन्छ। हामीसित माथि 2 फ्रेम मौरी छ, तल 3 फ्रेम छ। 5 फ्रेम भइसकेपछि असोजमा यसलाई विभाजन गर्न मिल्छ। र यो 48 घन्टासम्म यो पत्रिका पनि नखोल्ने र माथिको ढक्कन पनि खोल्नु हुँदैन। अब यसरी हामीले यसलाई तल्लो पनि छाउरा कक्ष, माथिल्लोपट्टि छाउरा कक्ष हो। यो माथिपट्टिको बित्पाते भएको मौरी हो भनेदेखि तल्लो चाहिँ हामीसित अलरेडी रानीले अन्डा पारिराखेको 3 फ्रेम मौरी तल छ भनेदेखि माथि चाहिँ 2 फ्रेम मौरी छ। यसलाई हामीले समायोजन गरियो। समायोजन गरेको 48 घन्टासम्म यो बिर्को पनि माथिको बिर्को पनि नखोल्ने र यो पत्रिका पनि नचलाउने। यसलाई चाहिँ अरू प्रवेशद्वार बनाउनु हुँदैन। यो प्रवेशद्वार एउटा मात्रै हुनुपर्दछ। यो एउटा चाहिँ तल्लो कक्षको उसमा मात्रै प्रवेशद्वार हुनुपर्दछ भनेदेखि र हामीले गर्नुपर्ने कुरा तल्लोमा चाहिँ हामीले भोलि अथवा पर्सि खोलिन्छ। पर्सि खोलिसकेपछि पर्सि बेलुका चाहिँ यसलाई चास्नी पानी दिनुपर्दछ। चास्नी पानी दिइसकेपछि अटोमेटिक तलपट्टि पनि पत्रिकामा मह लगाइएको छ, माथिपट्टि मह लगाइएको छ। माथिको मौरीले तलपट्टि पत्रिकामा गएर मह खान खोज्छ र तलपट्टिको मौरीले माथिपट्टि पत्रिकामा मह खान खोज्ने भएकोले ती दुईटाको सुँड चाहिँ जुत्छ। 48 घन्टापछि यो लगभग लगभग एउटै एउटै चाहिँ गन्धमा मिसिसकेका हुन्छ त्यो मौरी। त्यो भएर चाहिँ यिनीहरू लड्दैन। त्यो मौरी लड्न सक्छ। लड्न सकिसकेपछि मौरी क्षति हुने भएकोले यो पत्रिका अनिवार्य रूपमा लगाउने र त्यो भित्र पनि प्वाल बनाएर त्यसलाई चाहिँ हजुरहरूले मह दलेर यसरी गर्न सक्नुहुन्छ र यसलाई चाहिँ सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। यो पत्रिका राख्नु भएन भने यो मौरी चाहिँ लड्ने सम्भावना बढी हुन्छ। त्यो हिसाबले पत्रिका अनिवार्य रूपमा राख्ने र त्यसलाई अब यसलाई यति गरिसकेपछि अनि त्यसपछि चास्नी दिन सकिन्छ। हजुरहरूले पनि यसरी नै गर्नुहोला। अब फेरि मुसिरमा अथवा कार्तिकमा यो घार चाहिँ तलपट्टि चाहिँ भरिने भएकोले विभाजन गर्न फेरि सकिन्छ। अहिले बर्खाको बेला भएर रानी निकाल्न असम्भव भएको कारणले यसलाई मिसाउनु परेको र हजुरहरूले पनि यस्तो खालको मौरी छ हजुरहरूसित भनेदेखि थोरै थोरै सानसानो गोला छ भनेदेखि मिसाउन सक्नुहुन्छ र त्यसलाई मजबुत बनाउन सक्नुहुन्छ। मजबुत बनाइसकेपछि फेरि सिजनमा हजुरहरूले विभाजन गर्न सक्नुहुन्छ। यदि चाहिँ सानसानो गोला राखिराख्नु भयो भनेदेखि अहिले बर्खाको सिजनमा बाहिर पुष्परस पोलनको मात्रा कम भएको कारणले मौरीले ग्रोथ गर्न सक्दैन र यस्ता खालका मौरी जुन बित्पाते भएको मौरी र थोरै फ्रेम भएको मौरीलाई हजुरहरूले समायोजन गर्न सक्नुहुनेछ। आज हामीले हजुरहरूलाई बित्पाते मौरीको समाधान र समायोजन विधि पनि हजुरहरूलाई देखायौँ। के कस्तो लाग्छ कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र हजुरहरूले नबुझेका कुरा पनि फेरि हामीलाई कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ, डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुन्छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र लाइक कमेन्टको आशा पनि गर्दछु। हजुरहरूले अन्त्यमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।